हेलो, नमस्ते। धेरै पछि, समयपछि, अहिले त पुरा व्यस्त भयो नि त, त्यही भएर है। कामको काममा व्यस्त, त्यही भएर नि त्यति भिडियोहरू बनाउन सकेन। त्यही भएर चाहिँ नि अब आज चाहिँ अब अलिक फ्री छ, त्यही भएर घुम्न जाने, गैरीबारी झरना घुम्न जाने है। तपाईँहरूलाई नि म डुलाउँछु। अब झरना चाहिँ हेर्न जाने हो खास। अब हेर्ने भन्दा पनि अब त्यहाँ गएर नुहाउनु चाहिँ कस्तो छ, सम्भावना छ कि छैन नुहाउनलाई ट्राई गर्छु है। Let's go. अब चाहिँ जानुपर्छ टक्क लगाएर झरना घुम्नु। झरना घुम्न जाने हो टक्क लगाएर, त्यसपछि अनि घुमेर टक्क आउनुपर्छ। अब चाहिँ लाग्यो सिधा होइन, चट्ट लगाएर अब यसो झरना त्यो लाग्यो। जाउँ न। बाई। नानीले चाहिँ पुरा बाई गरिरहेको थियो। सरल जाने हो अब। हुन्छ नि त अब धेरै पछि कि अब बनाएको छैन, भ्लगहरू बनाएको छैन क्या। अनि त्यति टाइम पनि नहुने, टाइम खाना बनाउनु सकेन। पछि अब अङ्कल झुटो चाहिँ आइरहेको छ भिडियोहरू होइन, आएन भने तपाईँहरूको। यस्तै हो है। अब रमाइलो छ, एक्लै हो जिन्दगी, के छ, बिन्दास बाबामा जहाँ गए पनि जे गरे पनि। एउटा हातले ट्राइपोड समातेको छ, अर्को हातले स्कुटी चलाएको छ। अब यो चाहिँ गरेर नहुने होला खास ट्राफिक रुलमा चाहिँ होइन, तर यो चाहिँ त्यस्तो साह्रै बिजी हाइवे चाहिँ होइन कि होइन, त्यति साह्रो बिजी चाहिँ हुँदैन यो हाइवे चाहिँ। यो हाइवे नै त्यो भित्री हो, भित्री बाटो हो, तर हाइवे चाहिँ यहाँ चाहिँ मेन हाइवे नै हो यो चाहिँ होइन, तर अब भित्री बाटो हो होइन, अरूभन्दा चाहिँ मेन नै हो। तैपनि अब यहाँ चाहिँ त्यस्तो उहरू हुँदैन नि त नि, त्यति साह्रै रोड बिजी हुँदैन। त्यही भएर चाहिँ मैले एउटा हातले चाहिँ ट्राइपोड समातेर अर्को हातले चाहिँ उसमा गरेको थियो, उसमा हुन्छ होइन, के भन्छ अरे, चलाएको छु। सरी है, अब ट्राफिकको साथीहरू देख्नुभयो भने होइन, दाजुहरू भाइहरू देख्नुभयो भने सरी, त्यो उसको लागि चाहिँ नि, त्यो ट्राफिक नियम विपरीत गएको भने चाहिँ, तैपनि अब अठाउनु पऱ्यो, मसँग यो छैन, के भन्छ अरे, स्ट्यान्डमा चाहिँ राख्ने चाहिँ ट्राइपोड छैन अहिले चाहिँ। अस्ति राखेको थियो, खसिहाल्यो, त्यो भएर चाहिँ खस्यो भन्छ, के भन्छ, हामी अब जान्छ है। हेलो। अनि त्यसमा चाहिँ उपरगढीहरूको लागि चाहिँ बनाएको थियो। त्यो भ्लगमा पनि मेरो चाहिँ आएको थियो कि प्रायः जस्तो नै आइरहेको थियो। बाटोहरू चाहिँ बनाएको थियो, बाटोहरू चाहिँ देखाइरहेको थियो। त्यही भएर पनि अब ठिकै छ। तपाईँहरू पनि फेरि पनि हेर्नु होइन, हाम्रो गाउँठाउँहरू चाहिँ सबै एकदम राम्रो छ क्या, एकदम मस्त शीतल ठाउँ होइन। बाटोहरू चाहिँ त्यस्तो बिजी बाटो पनि छैन होइन, राम्रै छ जे होस्, त्यस्तो पनि अफरोडहरू पनि छैन।
जतासुकै हरियाली छ होइन, यता पनि हरियाली छ, जस हरियाली छ। अब मेरो स्पिड भनेको चाहिँ त्यति साह्रो हुँदैन होइन, 34, 35 त्यस्तो हुन्छ। त्यसमै अब त्यति नै हो स्पिडहरू जानु भने चाहिँ। अनि मेरो स्पिड त्यति साह्रो स्पिड चाहिँ हुँदैन है। अनि चाहिँ मेरो लागि चाहिँ मैले धेरै भनेको स्पिड भनेको चाहिँ त्यही खासमा साइडतिर अनि त्यो पुगेर चाहिँ फर्केर आउँदा चाहिँ लास्ट चाहिँ रात परिसक्यो। त्यति जस्तो चाहिँ मैले हेलो धेरै साथीहरू बिच होइन। त्यसरी अब मैले चाहिँ अब सरी त्यो बिच छैन है। अनि के भयो भने अब म चाहिँ त्यहाँबाट चाहिँ आइरहेको थिएँ, त्यहाँबाट चाहिँ के भयो भने त्यहाँबाट एकदम मजा राति परिसकेको थियो त्यतिखेर, अनि बाटो चाहिँ खुलै थियो। अनि के भयो भने चाहिँ म चाहिँ त्यतिमा चाहिँ स्पिड कुदाएको भनेको चाहिँ धेरै भनेको चाहिँ 85 चाहिँ कुदाएको थिएँ क्या, स्कुटी होइन 85 चाहिँ कुदाएको थिएँ है। मेरो सरी किन पुगेको छ त्यस्तो होला है, त्यही हो। ठिकै छ, राम्रै छ, जे पनि चलिरहेको छ। मलाई चाहिँ रुगाखोकीहरू लाग्यो भने चाहिँ मेरो चाहिँ अलिकति स्वर चाहिँ बेग्लै आएको छ होइन, पहिलाको भन्दा चाहिँ सरी। त्यही भएर तपाईँहरू पनि राम्रो बस्नु होला। त्यहाँबाट यस्तो दामी देखेको छ माथिको त्यो होइन, झर्ना चाहिँ दामी देखिरहेको छ। तर यहाँबाट मेरो उसले चाहिँ तान्न सक्दैन, किनकि यसमा त क्यामेराको जुमले पनि भेट्दैन होला के। अब त्यो त गैरीबारी झर्ना पुगेर अनि त्यसपछि त्यहाँ हेरौँ के कस्तो छ। नुहाउन त अब सकिँदैन होला म होइन, चिसो लागेछ मलाई, होइन चिसो भन्दा चिसै होला, चिसोले नै गर्दा खोकी अनि त्यसपछि अनि यो रुगा सबै लागेछ, त्यही भएर चाहिँ नुहाउन सक्ने नसक्ने त्यस्तै हो। नुहाउनलाई चाहिँ खास झर्ना भने त्यहाँनिर त्यति साह्रो ठुलो खालको झर्ना पनि छैन, सानो झर्ना छ होइन। त्यहाँनिर चाहिँ प्रायः जस मान्छेहरू चाहिँ धेरै हुन्छ। यो भनेको चाहिँ अब सुर्ती झर्ना चाहिँ लास्टै हिँड्नुपर्छ। मेरो चाहिँ खुट्टा दुखेको छ, के भयो के भयो के भयो होइन, खुट्टा दुख्यो क्या, हिजोबाट खुट्टा दुख्यो। अनि त्यो भएर त्यति हिँड्नु पनि अलिक गाह्रो छ। सुर्ती झर्ना चाहिँ मान्छे चाहिँ चढ्न सक्दैन, त्यही भएर चाहिँ सुर्ती झर्ना चाहिँ पुग्न सकिनँ। आज चाहिँ गैरीबारी झर्ना है तपाईँहरूको लागि चाहिँ विशेष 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 यो चाहिँ बाटोहरूको लागि चाहिँ पहिलो उ गर्दै राखेको रहेछ, र त्यसको सेन्टर पोइन्टहरू बनाउँदो रहेछ है। त्यो भएर चाहिँ अब जाँदैछ। मेरो घरबाट चाहिँ टाढा पनि छैन यो ठाउँ चाहिँ, समथिङ आइपुग्यो भइसक्यो के, आइपुग्यो भइसक्यो। तैपनि अब हिँड्यो। यो पनि आइरहेको अब यो हावाको साउन्ड पनि कस्तो आइरहेको होइन। ठिकै छ। अब माइक नलगाएको भएर चाहिँ त्यस्तो आउँदैन, त्यही भएर माइक लगाएको भए चाहिँ यस्तो हावाको त्यति उ आउँथेन होला। अब माइक छैन, त्यही भएर चाहिँ माइक लगाएको नभएको चाहिँ ऊ आउन सकिन्छ। हावाको छ होला त्यहाँ सुन्नु गर्ने होइन, ठिकै छ, केही छैन। यो चाहिँ गैरीबारी चोक है, यो चाहिँ गैरीबारी चोक, गैरीबारी चोक, गैरीबारी चोक भएर आउँदै हामी चाहिँ अब चोक आउँछ। चोकबाट चाहिँ यहाँ हम्प रहेछ, हम्प छ है। अस्ति नै हामी चाहिँ उपरदाङगढी जाने बाटो चाहिँ यो है, यो साइड, तर हामी चाहिँ यो साइड जान्छौँ है। यो चाहिँ गैरीबारी जाने बाटो है, गैरीबारी जाने बाटो, गैरीबारी। यहाँबाट चाहिँ पुरा चिल पारामा छ कि बाटो एकदम सही छ होइन। तर मलाई लाग्छ अलि अगाडि गएर चाहिँ ऊ छैन है, पिच छैन जस्तो लागिरहेको छ है। म धेरै पहिला अस्ति नै एक्चुली राति जात्रा लाग्छ कि यहाँ चाहिँ गैरीबारीमा पनि। सरी, म चाहिँ खोकी लागिरहेको छ, त्यही भएर। अनि अर्को कुरा के छ भने मलाई रुगा लागिरहेको भएर मेरो साउन्ड पनि चेन्ज आइरहेको छ, त्यही भएर साउन्ड पनि चेन्ज। त्यसपछि सरी, त्यति धेरै बोल्नु पनि भएको छैन चाहिँ, तर मलाई चाहिँ पत्ता सरी के के समाउनु हौ। अनि के बाटो त राम्रो छ। अब एकचोटि खोकी लागेपछि फेरि लागेको लागे लागेको लागे हुन्छ हौ। बाटो चाहिँ राम्रो छ। अब उता गएर के गर्छ, म यो झर्ना नगएको पनि थुप्रो भइसक्यो क्या। अराउन्ड म 7-8 वर्ष भयो होला है नगएको। यो उता नजिक भयो भने के, अब किनकि म बाहिरको बाहिरै थियो नि त होइन, बाहिर बाहिरै थियो। अनि त्यसपछि यो नेपाल पाइला टेक्यो नि आफ्टर 5 इयर्स के है। अब 5 वर्षपछि अब घर आयो। अनि घर आएर अनि यस्तो व्यस्त भयो कि यस्तो व्यस्त भयो, त्यही भएर चाहिँ म अब अनि यताउता घुमेको पनि छैन। अब दुई तिनचोटि चाहिँ उबरदङगढी गएँ, अनि मायाटार पनि घुमेँ फलक्कै, अनि मायाटार हुँदै यता फिसलिङ पनि घुमेर आएँ। अनि एकचोटि त्यस उबरदङगढी हुँदै त्यसपछि यता दाखानी, भोरले दाखानी के के हुँदै अनि आरुबो ढोडेनी, त्यसपछि मगर आले, गुरुङ आले, अनि लामा गाउँ यो हुँदै अनि उता उताबाट चाहिँ म उसमा हामी तिनजना चाहिँ गएको थियो स्कुटीमा, त्रिपल गएको। अनि त्यही भएर चाहिँ हामी त्यहाँबाट पनि उता पनि यो अब यहाँ चाहिँ अफरोड आएँ, अफरोड भएर पनि ठिकै छ, केही छैन है। अनि त्यस्तो घुमेर गएँ, ठिकै छ। अनि यहाँ चाहिँ म अस्ति नै अब यहाँ सर्ट मन्दिर छ होइन, मन्दिर अलिक पर छ मन्दिर। मन्दिरमा चाहिँ अलिक उतापट्टि मन्दिर छ है, यहाँनिर उतापट्टि मान्छेहरू चाहिँ छन् त्यहाँ, खास के छ खोइ। अनि यतापट्टि है मन्दिर छ, त्यहाँ मन्दिरमा चाहिँ मेला लाग्छ राति। अनि त्यतिखेर पनि आएको थिएँ म। अनि अहिले चाहिँ म चाहिँ यो मन्दिरभन्दा तलबाट लागेँ, तलतिर लागेँ, अब लाग्दैछु। अनि म ओह्रालो ओह्रालो छ। यता हो, यतापट्टि लाग्छ है मेला चाहिँ, उतापट्टि लाग्छ मेला। अनि यो डाँडा पुरा ठुलो डाँडा थियो नि त पहिला, सबै यो काटेर नि बनाएको नि त। अनि काटेरै अनि पुरै झारेर अनि यहाँबाट चाहिँ बाटो बनाएको है। खासमा चाहिँ भन्नुपर्छ कहाँबाट जानु हौ, यतापट्टिबाट पनि उनी छ, के भन्छ है बाटो अलिक गरगरे बाटो छ है, गरेर परेको। अलिकति गाह्रो गाह्रै हुन्छ है नि। मैले त्यही माथि पनि दाहिने हातले चाहिँ स्कुटी चलाएको छ, स्कुटी चलाएको चाहिँ छ कि। ल यो चाहिँ गैरीबारी है, यो विशेष विशेष यो पहिलाको पुरानो बाटो चाहिँ यताबाट थियो है, ऊ यताबाट छ। चिप्ल्यो भने चिप्ली चाहिँ गर्ने म त। अनि पहिला बाटो चाहिँ यो बाटो थियो। अनि यो खोला चाहिँ हाम्रै घरभन्दा पछाडिपट्टि जान्छ, जङ्गलको बाटो हुँदै जान्छ यो खोला चाहिँ। तातो हुँदा चाहिँ गएर झुम्म लगाएर पौडी हान्नु कि जस्तो लाग्ने क्या, के साह्रो। ऊ त नानी बाबुहरू हो।
ल, मेरो स्कुटी बन्द भयो। धन्न पानीमा चाहिँ भएन है। स्कुटी बन्द भयो नि। अद्दो यताबाट चाहिँ अबै यो त पहिला कस्तो खोला थियो, यहाँ पनि नुहाउने ठाउँ त्यसरी रहेछ। एकैछिन है। ला, मेरो स्कुटी बन्द भयो। स्कुटी अन भयो। अबै कस्तो खाल्टो रहेछ। झन्डै म नलडेको। हस्, हस्, thank you, thank you so much. Okay. Parking. अब हामी भनेको सिधै अब यस्तो झोलुङ्गे पुल पनि तर्नु पर्छ है। झोलुङ्गे पुल पनि पहिला छन चाहिँ थियो कि यति साह्रो चाहिँ थिएन होला अब मलाई लाग्छ। यहाँ त पुरा पहाड खसेछ नि। यो पहाड खसेर, सरी, पहाड खसेछ। अनि पहाड खसेको भएर चाहिँ यहाँ चाहिँ पुरेछ। अनि यो खोला पुरै थुनेर अनि यहाँ फेरि अर्को गएर झोलुङ्गे पुल लिएर जान्छ है। यो चाहिँ पक्का पक्की जे जस्तो भए पनि त्यस्तो त्यस्तो चाहिँ हो। यो चाहिँ चिउरीको रुख है। यो चिउरीको रुख खट। ए, बाटो तल फर्केर हेरौँ। कटहर, चिउरी, केरा। हेलो, के गरेको? कति पैसा भयो यस्तो?
कटहरलाई 100 रुपियाँ डल्ला।
ए, चिउरी चाहिँ?
चिउरी 120 रुपियाँ बोका भन्ने।
ए, कत्रो कत्रो केरा हो। के केरा भन्छ यसलाई चाहिँ? धुस्रे केरा। तिम्रो घर चाहिँ?
यही हो।
ए हो। तिमीलाई देखाउँछु ल, हुन्छ। रिसोर्ट। योभन्दा भित्र चाहिँ जानु हुँदैन, किनकि यो भित्र गयो भने पैसा तिर्नुपर्छ, त्यही भएर नजाउँ होला। यता चाहिँ झर्ना है, कत्रो कत्रो केराहरू है, केराहरू, धुस्रे केराहरू, केरा त यो जङ्गो जङ्गो भनेको केराहरू कति ठुलो। आया, अनि जस्ट मैले किनेन, सोधेँ मात्रै है। मलाई अहिले गर्मी भएको छ, मलाई लाग्छ म नुहाउँछु होला। जे होस्, यो ऊ भयो भने के खोकी लागेर, खोकी लागिरहेछ, लागे पनि। कसै हो। पुरो पहाड चाहिँ आएर चाहिँ, पुरो पहाड चाहिँ झरेर आएको रहेछ। त्यही भएर गर्मी चाहिँ कमै छ। पसिना।
पानी चाहिँ त्यति साह्रो छैन। छैन। यस्तो बनाएको छ पानी चाहिँ। यहाँ चाहिँ त्यति छैन है। अच्छा, क्या चिसो पानी, कति चिसो पानी। सबै अब प्राइभेसी होला है, त्यो नदेखाउँ किनकि अब चाहिँ धेरै जस्तो देखाउनु नमिल्ने होला है। अब अरू नगद चाहिँ देखाउनु चाहिँ गाह्रो हुन्छ, त्यही भएर पनि म जस धारा बनाउने ठाउँ चाहिँ छपक्क रहेछ। अनि यो मान्छे धेरै छ, म चाहिँ नआउँदिनँ। अनि पानी दामी छ यहाँनिर। अनि यति छ। जस यो चाहिँ कपडाहरू राख्ने ठाउँ। यहाँ बस्ने ठाउँ पनि ओढार पनि रहेछ। क्या चिसो चिसो ठाउँ। ओडा खर्च। यहाँ प्रायः जसो सबै फ्यामिली फ्यामिलीहरू छ, त्यही भएर अब म चाहिँ ननुहाइकन फर्केँ। अब गइभरि झर्ना। अनि।